पुराना ठगबन्धन दलहरू त्यहाँ छन्, सरकार कसरी चलाइएको छ, राज्यलाई कसरी दोहन गरिएको छ। यो गठबन्धनकारी सरकारहरू जसलाई हामी ठगबन्धन भन्छौँ, यिनीहरूले आफ्नो भेस्टेड इन्ट्रेस्टलाई फुलफिल गर्ने उद्देश्यका लागि आफैले भनेको कानुन छैन, गर्न मिल्दैन भन्दा भन्दै फेरि पनि यिनीहरूले हरिकृष्णजीलाई नियुक्ति गर्नुभयो, त्यसपछि विश्वम्भरजीलाई नियुक्ति गर्नुभयो र त्यही रिक्तताको अवस्थामा नै पनि फेरि अहिले सम्माननीय प्रधान न्यायाधीश प्रकाशमान सिंह राउतजीलाई नियुक्त गरिएको अवस्था छ। एउटा जनपक्षीय आवाज बुलन्द गर्ने सांसदहरूलाई पनि म यहाँबाट ध्यानाकर्षण गराउन चाहन्छु। म तपाईँलाई चुनौती पनि दिन चाहन्छु, तपाईँहरूमा अलिकति मात्रै नैतिकता छ भने चित्रबहादुर केसीजी, तपाईँहरू यस्ता कुराहरूमा किन सुत्नुहुन्छ, किन बोल्नुहुन्न? नारायणमान बिजुक्छेजी, रोहितजी, तपाईँहरू किन बोल्नुहुन्न? एकजना सांसद कहिलेकाहीँ यो प्रेम सुवालजी कहिलेकाहीँ बोलेको सुन्छु म। राज्य संयन्त्रको इन्जिन पखाल्ने र सुधार्ने काममा राज्य संयन्त्रमा के कस्ता मान्छेहरूले के कस्ता काम गरिराखेका छन्, कसरी नियुक्ति भएको छ, संवैधानिक परिषद कसरी चल्छ, संवैधानिक नियुक्तिहरू कसरी हुन्छन्, निकायमा कस्ता मान्छेहरू नियुक्ति गरिएका छन्, कस्तो काम गर्छ, यो सबै कुराहरूको प्रमाणिक छानबिन गरेर तपाईँहरूलाई प्रमाणिक रूपमा मुद्दा गरेर देखाउनका लागि अनि त्यसपछि बल्ल राजनीतिक निकासको वैकल्पिक खोजी गर्नुपर्छ भन्ने मान्यताको साथ हामीहरू अगाडि बढिरहेका छौँ। पुराना दलहरूले जे बदमासी गरे 35 वर्षसम्म, त्यही बदमासी गर्नका लागि यी सबै इन्जिन बिग्रेको कुराहरूलाई हेर्दै नहेरिकन उल्टै हामीले उठाएको विवादमा पनि विरोधमा गएर विरोधी पक्षतिरबाट समर्थन गर्ने, सरकारले जे बदमासी र गल्ती गरेको छ, जे जस्तो किसिमको त्रुटिपूर्ण नियुक्तिहरू गरेका छन्, त्यसलाई समर्थन गर्ने काम गरेको हुनाले सबैको विरुद्धमा जनचेतना जगाउनका लागि हामीहरूले यो मुद्दाहरूको उठान गरेका छौँ। सर्वसम्मत ल्याउन नसकेपछि 52 जनाको नियुक्तिलाई वैधानिकता दिनको लागि सर्वसम्मतबाट दफा 6 को उपदफा 5 ले व्यवस्था गर्छ, त्यो व्यवस्थालाई झिकिएको, त्यसलाई झिकियो, संशोधन गरियो। 5लाई संशोधन गरेर सामान्य बहुमतबाट त्यो अनुमोदन गर्न सकिने कानुन बनाइयो। त्यो ओलीजीले बनाउनु भएको, उहाँको फटाइको पराकाष्ठा हेर्नुहोस्। त्यो विधान विधेयक ल्याएर उहाँहरूले त्यसलाई संशोधन गर्नुभयो र दफा 6 र 7लाई खारेजै गर्नुभयो अध्यादेश ल्याएर। कानुनी समाजका मान्छेहरू त्यसरी कानुनी शासन र संविधानवादको उपहास गरिँदाखेरि पनि कसैले आवाज नउठाउने र यसमा आम नागरिकहरू बेखबर भएर बस्नुपर्ने अवस्थालाई हामीले सहन गर्न नसकेको कारणले म आफैले फेरि पनि जसरी हरिकृष्ण कार्कीजीको विरुद्धमा नियुक्तिको विरुद्धमा र विश्वम्भर श्रेष्ठजीको नियुक्तिको विरुद्धमा मुद्दा लिएर गएको थिएँ, त्यसरी नै अहिलेको सम्माननीय प्रधान न्यायाधीशज्यूको नियुक्ति सिफारिसको विरुद्धमा पनि म आफै निवेदक भएर मुद्दा लिएर गएको थिएँ। त्यो मुद्दा मलाई लाग्छ झन्डै 4-5 दिनसम्म त्यसलाई लट्काएर राखियो र हामीले पटक पटक निवेदन गरिसके पछाडि अनि अन्ततोगत्वा रजिस्ट्रारज्यूले यसलाई कानुन बमोजिम गर्ने भनेर आदेश गरेर त्यो निवेदनलाई फालिएको अवस्था रह्यो। अब त्यो निवेदन फालिसके पछाडि त्यो निवेदनका उप जान सकिने अवस्था छ, तर हामी किन गएनौँ भने दुई दुई पटकको यस पूर्वको निवेदनलाई पनि सर्वोच्च अदालतले केही कारवाही नगरी राखेको अवस्थामा हामीले त्यतातर्फ जाने कुनै युक्तियुक्त कारणहरू देखेनौँ। यो यसरी रजिस्ट्रारज्यूले यसलाई दरपिट गरिएको अवस्था छ। रजिस्ट्रारले यसरी दरपिट गरिसकेको कुरालाई के आधार बनाइएको छ भने यसभन्दा अगाडि दुई दुईटा निवेदन, यसै बेहोराको दुई दुईटा निवेदन परेकोमा सम्मानित इजलासबाट आदेश गरेर नै त्यो दर्ताहरू गर्नु नपर्ने भन्ने आदेशहरू भइसकेको कारणले अब यसलाई दर्ता गरिरहनु परेन भनेर त्यसलाई आधार बनाएर रजिस्ट्रारज्यूबाट यो आदेश भएको छ। अर्थात् कानुन नभएकै अवस्थामा संवैधानिक परिषदले गैरकानुनी गैरवैधानिक रूपमा प्रधान न्यायाधीशलाई नियुक्ति गरेको अवस्थालाई संविधानका धाराहरू, कानुनका दफाहरू कोड गरेर प्रधानमन्त्री कार्यालयले कानुन छैन, नियुक्ति गर्न मिल्दैन भनेका पत्राचारहरू हामीलाई दिएको जवाफलाई प्रमाणको आधार बनाएर जाँदाखेरि पनि वास्तवमा यसलाई यसरी दरपिट गरिएको अवस्था छ। र यो दरपिटले के कुरालाई आधार बनायो, मैले निवेदन गरेँ यहाँहरूलाई कि यो मिति 80 साल फागुन 9 गते रोज 4 को दिनमा यो सम्मानित सर्वोच्च अदालतबाट डिभिजन बेन्चबाट यो आदेश भएको छ। त्यो आदेश भनेको के हो भने मैले यस पूर्व प्रधान न्यायाधीश हरिकृष्ण कार्की र अर्को प्रधान न्यायाधीश विश्वम्भर प्रसाद श्रेष्ठज्यूहरूलाई प्रधान न्यायाधीशको नियुक्तिको लागि जुन सिफारिस गरिएको थियो र त्यो सिफारिसलाई सम्माननीय प्रधान राष्ट्राध्यक्षज्यूबाट, राष्ट्रपतिज्यूबाट, रामचन्द्र पौडेलज्यूबाट जसरी त्यसलाई अनुमोदन गरिएको थियो, त्यसका विरुद्धमा गएको मुद्दामा धेरै पटक महिनौसम्म मलाई तारिकमा राखिसके पछाडि 80 साल फागुन 9 गते यसलाई के भनियो भने यहाँ यसरी लेखिएको छ, विद्वान निवेदक विद्वान वरिष्ठ अधिवक्ता ध्रुवलाल श्रेष्ठले गर्नुभएको बहस सुनियो। यसमा यस अदालतका रजिस्ट्रारबाट मिति 80/3/13 मा आधार र कारण समेत खोली, त्यहाँ कुनै पनि वैधानिक आधार र कारणहरू छैनन्, आधार र कारणहरू समेत खोली भएको आदेश बेरितको नदेखिएको हुँदा अन्यथा गरिरहन परेन, कानुन बमोजिम गर्नु भनेर त्यो पहिलाको दुईटा गैर संवैधानिक प्रधान न्यायाधीशहरूको नियुक्ति सिफारिसलाई का विरुद्धमा परेको रिट निवेदनलाई खारेज गरिएको यो आदेश हो। यो आदेश गर्ने माननीय न्यायाधीशज्यूहरू हुनुहुन्छ कुमार रेग्मी, मान्य न्यायाधीश श्री कुमार रेग्मी र मान्य न्यायाधीश सारङ्गा सुवेदीज्यूको संयुक्त इजलासबाट यो आदेशहरू भएको छ। यो आदेशले के गरेको छ भने यस पूर्वको हरिकृष्णजीको गैर वैधानिक नियुक्ति र विश्वम्भर प्रसाद श्रेष्ठज्यूको गैर वैधानिक नियुक्तिका विषयमा परेको रिटमा जे जस्तो कानुनी प्रश्न र संवैधानिक प्रश्नहरू मैले उठाएको थिएँ अभियानको तर्फबाट, त्यसमा प्रवेश गरिएन, खालि खारेज गरेको वैधानिकै देखियो भनिएको छ। कोही पनि कानुनकर्मी मान्छेहरू वा कानुनको विद्यार्थी वा कानुनका पेसागत मान्छेहरू वा न्यायाधीशहरूले मात्रै जान्ने कुरा होइन यो। तपाईँहरू सबैले जान्नुपर्ने कुरा के हो भने संवैधानिक परिषद चल्नको लागि कानुन त चाहिन्छ नि। संवैधानिक परिषद सम्बन्धी ऐन नै छ, मैले यहाँहरूलाई त्यो पस्किसकेँ, मैले निवेदन गरिसकेँ। त्यो ऐनले स्पष्ट रूपमा व्यवस्था गरेको छ, त्यसको दफा 6 को उपदफा 6 र 7 ले कि संवैधानिक परिषदको मिटिङ यसरी बस्छ, यसरी सिफारिस गर्छ र यसरी कोरम पुर्याएर कुनै पनि सिफारिसलाई अनुमोदन गर्छ। त्यो कानुनै झिकेको छ छैन भनेर राष्ट्रपति कार्यालय आफैले भन्छ, प्रधानमन्त्री कार्यालयले आफैले भन्छ। त्यो कानुन अहिलेसम्म पनि छैन है। सम्पूर्ण सत्ता नेपाली नागरिकहरू, दाजुभाइ दिदीबहिनीहरू, बा आमाहरू, तपाईँहरू कान खोलेर सुन्नुहोस्, तपाईँहरू कहाँ हुनुहुन्छ, हामी कुन हालतमा छौँ। हामीहरू रहरले या टेलिभिजनमा आँख अनुहार देखाउन आएका होइनौँ। यो हामी प्रमाणिक रूपमा ठोकुवाका साथ भन्छौँ, हामीले गरेका काम कुराहरू गलतपूर्ण छन्, यो गलतै हो भन्ने हो भने तपाईँहरू सम्बद्ध कुनै समूह, पेसागत समूहमा यो कुराहरू उठाउन सक्नुहुन्छ। ठिक छ, देशभित्रका मान्छेहरूले के भन्छन् यसमा तपाईँहरूले विश्वास गर्न सक्नुहुन्न भने सम्बद्ध अन्तर्राष्ट्रिय कानुनी समूहलाई पनि तपाईँहरूले भन्न सक्नुहुन्छ। यो लज्जाको विषय हो। म एउटा कानुनकर्मी, एउटा वरिष्ठ कानुनकर्मी हुँ, वरिष्ठ अधिवक्ता हुँ। मलाई लाज लाग्छ कि मेरो देश सम्प्रभु सत्ता सम्पन्न देशभित्रको एउटा न्यायालय, सर्वोच्च न्यायालयमा प्रधान न्यायाधीशको नियुक्ति यो तरिकाले हुन्छ। राजनीतिक दलका नेताहरूले जनताहरूलाई यति हेपेर, यस्तो बल मिचाइपूर्वक, यति लापरवाहीपूर्वक प्रधान न्यायाधीशको नियुक्ति गरिन्छ। उसले कानुन बनाएर ल्याए के हुन्छ? हामी आउँछौँ र आउँदैनौँ नि। कानुन बनाएर ल्याएर भएका नियुक्तिहरूमा पनि त्यो नियुक्ति पाउने मान्छेहरूको कार्यक्षमता कस्तो छ, उसले के फैसला गर्छ, त्यस्ता विषयहरूले विवाद उठाएको अवस्थामा त्यो विवादहरूमा हामीले वास्तवमा अर्को विवाद उठाउनु पर्ने अवस्था आए बाहेकको अवस्थामा त हामीले स्वीकार्थ्यौँ होला नि त, त्यो अवस्था रहेन नि। त्यो अवैधानिक अवस्थामा नै प्रधान न्यायाधीशहरूको नियुक्ति अहिले पनि गरियो र अहिले मैले लगेको निवेदनमा पनि यही निवेदनलाई आधार मानियो। यो दुर्भाग्य हो देशको लागि। वास्तवमा मैले पटक पटक बहसको दौरानमा मैले भन्ने गरेको छु न्यायाधीशज्यूहरूलाई कि छलफल गरौँ न, हाम्रो समस्याको स्रोत कहाँ हो न्यायपालिकाभित्र, म देखाउँछु, म छलफल गर्न प्रमाणिक रूपमा सक्छु, गरौँ छलफल। त्यस्तो छलफलको सम्भावना कहिले पनि हुँदैन। उहाँहरू फैसला आदेशैबाट उहाँहरूले हामीले यो गर्न सक्छौँ भनेर गर्नुहुन्छ र यस्तो आदेशहरू गर्नुहुन्छ। अदालतको आदेश हो, तपाईँहरूले कर बलले मान्नै पर्छ हो। अब भोलि समाजले मान्दै मान्दैनौँ भनेर नमानेकै अवस्था हुन्छ र त्यो व्यवहारले पनि त्यसलाई स्वीकार्छ भने त्यति बेला फेरि कहिलेकाहीँ अदालतको आदेश निष्प्रयोजित पनि हुन्छ। तपाईँहरूलाई एउटा उदाहरण दिन्छु म। सामाजिक व्यवहार सुधार ऐन 2033 समाजको विकृति विसङ्गतिलाई जो हामीले अनावश्यक फजुल खर्चहरू गर्थ्यौँ नि सामाजिक काम क्रियाहरूमा, काज क्रियाहरूमा, विवाह व्रतमा आदि इत्यादिमा, त्यसलाई रोक्नुको लागि समाजमा एउटा चेतनाको जागरण भयो। भनौँ न एउटा सम्बद्ध क्षेत्रका मान्छेहरूले यसलाई रोकिनु पर्दछ भन्ने कुराहरू महसुस गरिसके पछाडि के गरियो भने सामाजिक व्यवहार सुधार ऐन 2033 ल्याइयो। त्यो सामाजिक व्यवहार सुधार ऐन 33 कहिले पनि लागू गरिएन। सुन्नुहोस् है, बडा गम्भीर कुराहरू छ, म एकदमै सटिक उदाहरण दिँदैछु तपाईँहरूलाई। त्यो सामाजिक व्यवहार सुधार ऐन लागू हुँदै नभएपछि एकजना साथी केशव राज पाण्डे, उहाँ अधिवक्ता नै हुनुहुन्छ, तपाईँहरू जस्तै सञ्चारकर्मी पनि कुनै समय उहाँ हुनुभयो जस्तो लाग्छ मलाई। उहाँले एउटा निवेदन दिनुभयो, मलाई सल्लाह लिनुभयो। मैले भने समाजको चेतनाले स्वीकार नगर्ने कुराहरूमा आवश्यक देखिए पनि त्यो रिट अदालतले जारी गर्दैन, म चाहिँ जाँदिनँ भने म गइनँ। अनि केही साथीहरूले बहस गर्नुभयो उहाँको रिट निवेदनमा। मलाई लाग्छ एकजना लिड न्यायाधीश हुनुहुन्थ्यो मान्य न्यायाधीश लक्ष्मण प्रसाद अर्याल, र अर्को न्यायाधीश मलाई लाग्छ कृष्णजङ रायमाझीज्यू हुनुहुन्छ कि जस्तो लाग्छ, म त्यसमा स्योर छैन, तर लिड न्यायाधीश हुनुहुन्थ्यो लक्ष्मण प्रसाद अर्यालज्यू। उहाँले निर्देशनात्मक आदेश सरकारको नाममा जारी गर्नुभयो, यो सामाजिक व्यवहार सुधार ऐन लागू गरिनु पर्दछ भनेर। त्यो आदेश त जारी भयो, समाजको चेतनाले त्यसलाई स्वीकार गर्न सकेन, समाजले कहिल्यै पनि त्यो आदेशलाई अनुसरण गरेन। वकिलहरूले विवाह गर्दाखेरि 52 जना भन्दा बढी भोज भतेरमा वा विवाहमा लान पाउन्न भन्ने कानुनको उल्लङ्घन भयो। न्यायाधीशहरूले उल्लङ्घन गरे, पुलिसहरूले उल्लङ्घन गरे, आर्मीले उल्लङ्घन गर्यो, निजामतीले उल्लङ्घन गर्यो, कर्मचारीहरूले। अनि सोही बमोजिम समाजका तपाईँ हामी जस्ता सबै मान्छेहरूले पनि सामाजिक व्यवहारको काम कुराहरू गर्दाखेरि त्यो कानुनको मात्रै होइन, सर्वोच्च अदालतको त्यो आदेशको निर्मम वास्तवमा उल्लङ्घन हो। त्यो अहिलेसम्म हामी सबैले उल्लङ्घन गरिराखेका छौँ। त्यसकारण मैले के कुराको उदाहरण दिनु खोजेको भने जबसम्म समाजले यसको आचरणले र त्यसको व्यवहारले त्यो कुरालाई स्वीकार गर्न सक्दैन त्यति बेला भने अदालतको आदेश र फैसलाहरू वास्तवमा प्रभावकारी रहन सक्दैनन्। त्यस्तो प्रभावकारी हुन नसक्ने आदेशहरू गर्नुपर्दा अदालतका सम्मानित अदालतका न्यायमूर्तिहरू बडा सिरियस हुनुपर्छ, बडा संवेदनशील हुनुपर्दछ र त्यसमा विचार गरेर मात्रै त्यो आदेश गर्नुपर्दछ भनेर म त्यति बेला त्यो मुद्दामा बहस गर्न गइनँ। दर्शक दीर्घामा बसेँ, आदेश जारी भयो, तर यो अहिलेसम्म पालना भएन। र मैले यो आदेशको सन्दर्भलाई जोडेको हुँ। माननीय न्यायाधीशज्यूहरूले यो आदेश त गर्नुभयो, ठिक छ, हामी मान्छौँ, तर भोलि समाजले मानेन भने हामीले के गर्न सक्छौँ? त्यो स्थिति त आउन सक्ला नि। किनभने म यहाँहरूलाई किनभने भनिराखेको छु, यो न्यायाधीशज्यूहरू कुमार रेग्मीज्यू हुनुहुन्छ, सारङ्गाज्यू हुनुहुन्छ, उहाँहरू के कस्तो पृष्ठभूमिबाट आउनु भएको हो त्यसले पनि अर्थ राख्छ। तपाईँहरूलाई अचम्म लाग्ला, मैले यो पटक पटक भन्ने गरेको छु। कुमार रेग्मीज्यू वही त्यही न्यायाधीश हुनुहुन्छ जसलाई म जस्तो कानुनकर्मी भएका बेला ललिता निवासको जग्गा प्रकरणमा उहाँ विवादित हुनुहुन्थ्यो। उहाँ कानुन व्यवसाय गरेर आफूले फी वगेरा लिने बापतमा त्यही ललिता निवासको जग्गा लिएको भन्ने कुरा उठ्यो विवादको रूपमा र उहाँ त्यति बेला न्यायाधीश नियुक्ति भइसक्नु भएको थियो र पनि अख्तियारले त्यसमा केही छानबिन त गर्यो र तर उहाँलाई मुद्दा चलाइएन। उहाँले मुद्दा जग्गा फिर्ता लिएको भन्नुभयो, जग्गा फिर्ता दिएको भन्नुभयो, तर विवादमा मुछिनु भएको थियो। तर उहाँलाई अख्तियारले त्यो मुद्दा चलाउन सकेन र उहाँले नै फेरि यस्तो गैर संवैधानिक तरिकाले, मैले रहरले ल्याएको होइन नि, म प्रधान न्यायाधीश हुन गएको थिइनँ, हामीहरूमध्ये कोही पनि प्रधान न्यायाधीश हुने लहरमा त्यो दौडमा यो मुद्दाहरू उठाइएको होइन। हामी कानुनवाद र संविधानवादलाई मान्ने मान्छे, कानुनको परिपालन जसले पनि गर्नुपर्दछ भनेर त्यसमाथि पनि सर्वोच्च अदालतको प्रधान न्यायाधीशको नियुक्ति गर्दाखेरि अनि कानुन नहेर्ने संवैधानिक परिषदले, संवैधानिक परिषद परिचालित हुनको लागि कानुन चाहिँदैन, कानुन चाहिएको छ भनेर परिषद ऐन त ल्याएकै छ त। त्यो परिषद ऐनको दफाहरूलाई आफ्नो अभिष्ट पुरा गर्न ओलीजीले, अहिलेको प्रधान न्यायाधीश प्रधानमन्त्री ओलीजीले तत्क्षणमा आफू प्रधानमन्त्री छँदाखेरि जुन दुई तिहाई हुनुभन्दा लगभग दुई तिहाईको उहाँको सरकार थियो नि, त्यति बेला उहाँले यसलाई झिक्नु भएको हो। सर्वसम्मत ल्याउन नसकेपछि 52 जनाको नियुक्तिलाई वैधानिकता दिनको लागि सर्वसम्मतबाट दफा 6 को उपदफा 5 ले व्यवस्था गर्छ, त्यो व्यवस्थालाई झिकिएको हो, त्यसलाई झिकियो, संशोधन गरियो। 5लाई संशोधन गरेर सामान्य बहुमतबाट त्यो अनुमोदन गर्न सकिने कानुन बनाइयो। त्यो ओलीजीले बनाउनु भएको।
उहाँको फट्याइको पराकाष्ठा हेर्नुहोस्। त्यो विधान विधेयक ल्याएर उहाँहरूले त्यसलाई संशोधन गर्नुभयो र दफा 6 र 7लाई खारेजै गर्नुभयो अध्यादेश ल्याएर।